सो यहाँ चाहिँ नेक्स्ट लेभलको छ, नेक्स्ट लेभलको सस मैले बनाएको है। सो नेक्स्ट लेभलको यहाँ उहाँलेको चाउचाउ छ। अब हामी हट सस हालिदिउँ, हट सस हालिदिउँ नि, त्यो चुन्छ होला है। बरु यता माथि गर्छु पर्ने त। ल नेक्स्ट लेभल मुनिबाट उभाएर हालिदिनुहोस् त, मसला हुन्छ त त्यसमा। ल हुन्छ होला मलाई त। अब मोल्दैछु नि गाइस। कलर त नेक्स्ट लेभलको देखेछ त। वाउ, कस्तो राम्रो देखेको है त्यहाँ। ल हामी चाहिँ अब यहाँसम्म आयौँ, तर हामी घर फर्किँदैछौँ।
किनभने हाम्रो मोडल हाम्रो छोरी सुत्नु भएको छ।
मोडल छोरी सुत्नु भएको छ। यता घोसे मुन्टो लाउँदै आएको छ एउटा।
टाउको दुख्यो भने होला।
के भयो बाबु, भन न के भयो? हाँ?
ए केही भएर नि त टाउको दुख्यो भन्छ कि आज नि भनेको त टाउको।
टाउको दुखेछ?
डराइ कि हेर्नु न, यसले ल्याइदिएको आडामा।
अब अब बाबु
आओ बाबु आओ, डराइ कि डराइ कि उता जा तल नि यहाँ फेरि बनाउँला।
फाडी। अब आओ होइन र आओ आओ, ऊ आयो आयो, कुखुरा आयो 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 है।
दिदी नि
हुनुहुन्न।
नानी कविता दिदी ठुलो ढोका ढोका खोल्नु न बेटा।
बोला।
स्कुटर छ के अरे कहाँ जानुभएको र?
आउने बित्तिकै काम छैन अनि छोरीलाई खेलाएर बस्छ भयो। कौडा फेर। ल नेक्स्ट लेभलको गाई चाहिँ अब यहाँ माछाको झोल र भात अब बकाइदासँग खाना आँटिएको छ। ल नेक्स्ट लेभलको thank you very much. आज हाम्रो यहाँ शर्मिला दिदीको घरमा।
त्यति खान्छ पुलिस।
हजुर त्यत्तिकै। अविनाश कहाँको माछा अरे भन्दै हो?
त्रिशुलीको।
है ल है नेक्स्ट लेभलको, नेक्स्ट लेभलको।
असला माछा र जेठा बुढाको भात।
अँ। नेक्स्ट लेभल ग्ल्यामरको है। यो किट चाहिँ नति भयो होला यार।
पोखरा अहिले चाहिँ 3:30 भइसकेको छ, बल्ल हुन लागेको छ, 3:30 पनि भएको छैन। तर सबै ठाउँमा अब बत्तीहरू बालिसकेको छ, किन भन्दाखेरि चाहिँ पुरै अन्धकार छ है। त्यही भएर चाहिँ अहिले अन्धकार भएकै कारणले गर्दाखेरि यहाँनिर चाहिँ बत्ती बालेको छ है। चारैतिर घरहरूमा पनि देख्न सक्नुहुन्छ लाइटहरू बालिसकेको छ। तर अब यता बत्ती आएको छ कि छैन होइन, नभए त रोडहरूमा पनि बत्ती बालेको छ। बगरतिर त पुरै अन्धकार छ। यो चाहिँ नि यता लामाचौर एरिया भयो, यता नि पुरै अन्धकार देखिएको छ। दिउँसै रात परे जस्तो भइरहेछ। यहाँ त केही पानी देखिएको छैन, तर लामचौरतिर कत्रो पानी परेको रहेछ भन्ने कुरा यो झर्ना हेरेर थाहा हुन्छ। यो चाहिँ झर्ना होइन, नालाको पानी हो। भल चाहिँ कत्रो आएको रहेछ हेर्नुहोस् त आमा। तर यहाँ त फेरि केही छैन, सिमसिम पानी छ यहाँ भुइँमा, सिमसिम छ। तर उता लामचौरतिर चाहिँ टन्नै पानी। हामी चाहिँ यहाँ
निन्जा टेक्निक।
निन्जा टेक्निकका उपाय।
चाउमिन चुराउने कि निन्जा टेक्निक?
हेलो गाइस, म चाहिँ अहिले लेक साइडबाट अब घरतर्फ फर्किँदैछु। अनि पोखरामा चाहिँ एकदमै चिसो भएको कारणले गर्दाखेरि म चाहिँ होइन, ए ऐनामा हेर्नुहोस् होइन, म रेनकोट लगाएर हिँडेको छु। दुईवटा ज्याकेट लगाएर पनि यो चिसो है, यो हावा चाहिँ छेक्नु नसकेर अनि रेनकोट लगाएर हिँडेको छु। हावा चाहिँ एकदमै चिसो छ। दुईवटा ज्याकेटले पनि यो हावालाई चाहिँ छेक्नु सकेन। त्यही कारणले गर्दा मैले चाहिँ पानी नपरे तापनि रेनकोट लगाएर हिँडेको छु। यसै पनि रेनकोट त लाउनै पर्छ, किन भन्दा यो तल एरियामा पानी नपरे पनि हाम्रो माथि एरियामा चाहिँ पानी परिरहेकै हुन्छ। त्यही भएर चाहिँ रेनकोट लगाएको रै पनि यसले हावाबाट पनि मलाई जोगाउँछ है। ल, नेक्स्ट लेभलको चिसो छ पोखरामा। अरू ठाउँमा कस्तो छ मलाई थाहा छैन, तर पोखरामा चाहिँ एकदमै जाडो छ। ऊ माथि एकदमै आकाश चाहिँ एकदमै बादलै बादलले भरिएको छ। जहाँसम्म लाग्छ माथितिर चाहिँ पानी परिरहेको छ होला है गाइस। ल धन्यवाद, मेरो भ्लग हेर्दै रहनु होला। धन्यवाद, बाई बाई। Next level.
ओहो, नेन्सी भर्ना गराउनु त अब हुन्थ्यो एकछिन। कति बज्यो?
जाऊँ न। के मेरो छोरी यति नाटक गर्छ? यहाँ प्वाल छ यहाँनिर ढुङ्गा टिप्नको लागि। यी एनरा, यी एनरा, यी ल यी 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 ढुङ्गा भनेपछि यस्तरी आउँछ। ढुङ्गा भनेपछि यस्तो छ ढुङ्गा खेल्नलाई। मैले पहिला टालिदिन्छु, फर्किन्छु, फेरि हेर्छु। अब यसलाई देख्यो भने आउँछ, बस्छु। अब मलाई थाहा छ, अब फेरि उठेर जान्छु, अब फेरि हेर्छु, म छोड्दिनँ, फेरि जान्छु, हेर्छु, फेरि घुमेर अब हेर्छु।
स्कुलमा नेन्सीको आज जाँच भ्याइ नि, भेटेर आउने भनेर।
म चाहिँ आज चक्लेट लिएर जाँदैछ दिदीले।
लगभग
नेक्स्ट लेभल, आज 8 कक्षाको अन्तिम इक्जाम।
2 वर्ष लाउँछ, 2 वर्ष।
हामी आइ त सक्यौँ, तर नेन्सी चाहिँ बाहिर निस्केको छैन। दिदी चाहिँ पुरा मिठाई लिएर बस्नुभएको छ। ल नेन्सी छिटो आऊ है, छिटो आऊ नेन्सी, छिटो आऊ। आज अब नेक्स्ट लेभलको इक्जाम सकिन्छ ढुक्क।
नेक्स्ट लेभलको होइन, आज म्याथको इक्जाम।
अब हामी नेन्सीलाई हेर्दैछौँ, कतिखेर निस्किन्छ नेन्सी। हड्या अब नेन्सी अब कतिखेर निस्किन्छ है।
खै डर लाउने एकदमै।
यहाँ चाहिँ अलिक केही सेफ्टी नरहेछ कि। कता हो नेन्सी? होइन भाउ, मेरो त्यस्तो युट्युब त छैन, मेरो फिलिप तामाङ छ युट्युबमा, त्यस्तो सब्सक्राइबर चाहिँ छैन। यसो हेर्नु है, फिलिप तामाङ भनेर है।
फिलिप
हो, फिलिप तामाङ छ। अनि त्यहाँ के अरे फिलिप तामाङ भन्यो भने अरूहरू नि आउँछ होइन, तर ड्रमर भनेर फिलिप तामाङ सर्च गर ल।
ड्रमर फिलिप
ड्रमर भन्यो भने चाहिँ मेरो मात्रै आउँछ कि। ल नेन्सी आयो, आमा नेन्सी आयो, नेक्स्ट लेभल। यहाँ चाहिँ अलिक गाह्रो है स्कुल एरिया। हामीसँग जान दिन्छ कि दिन्न? हामीसँग जान दिन्छ कि दिन्न? दिन्न है।
फोटो सुट ए खतरा गयो साँच्चीकै आज धन्यवाद।
आमा धन्यवाद, चक्लेट पायौ त।
कस्तो राम्रो हो साँच्चैको।
ल भाइ जाम दियो।
उता पसलमा गएर जाऊँ है।
हस् ल, अब हामी निस्क्यौँ। भोलि ला
भोलि अप्सनल म्याथ।
अनि उसको त अप्सन होला नि त, नेन्सीहरूको त भ्याइयो त।
हो र।
अरू स्कुलको छैन कि, हाम्रो मात्रै पेस बस्छ।
ए ल, अनि इक्जाम पछि कति छुट्टी हुन्छ?
है, कहिलेसम्म हुन्छ? वैशाख 16 गतेसम्म।
हो
कस्तो भयो म्याथ?
राम्रो भयो, अपन गयो।
कति गयो?
अपन फेरि है।
हो ल दामी हुन्छ। अहिले त खाजा खान निस्केको चोकतिर है। रुगा त नेक्स्ट लेभलले लागेको थिएन, यसो नै तातो त झोल खाएपछि निको हुन्छ। ल गाइस धन्यवाद। छोरी चाहिँ फेरि यहाँनिर चाहिँ नरहेछ, यतिकै राख्दैन, एकछिन एकछिन यता हेर न र। हाई हाई, बाटोमा चाहिँ नचलाऊ है, होइन सके पनि नचलाउने। नेक्स्ट लेभल ए ए ए देख्यौ? ए ए हाई छोरी, यता हेर, हाई भन्छ, यता यता हाई, के छ? हाई हाई बाबा भनिदिनु। हजुर मा गरिदियो बाबालाई। Thank you छोरी। ल उमा गरिदियो, उमा गरिदियो, उमा गरिदिनुहोस्। आमा छ खै, आमा खै।
गरिदिएको आनन्दले सुती। प्रभुजी तिमीलाई के
प्रभुले पनि हामीलाई एकदमै चाहनुहुन्छ है। किनभने मान्छे हाम्रो प्रेम चाहिँ धेरै थरीको हुन्छ होइन। कसैको बाहिरबाट मात्रै देखाउने प्रेम हुन्छ, अनि त्यो प्रेमले चाहिँ प्रभुको आशिष पाइँदैन। किन प्रभुलाई त थाहा छ नि त हामीले कसरी प्रेम गर्छ। अनि हामीले पनि यदि प्रेम नै नगर्नु, गरेपछि चाहिँ परमेश्वरले जसरी हामी परमेश्वर जस्तो त हामी गर्न सक्दैनौँ, तर पनि हामी चाहिँ अनि यसरी
चटपट पानी। यहाँनिर चार्ज गर्दै गाडी।